भारत पाकिस्तान तनावले नेपालमा चिन्ता थपिएको छ। पाकिस्तानसँगको लडाइँमा भारतले नेपाली युवाहरू रहेको गोर्खा रेजिमेन्टलाई अग्र मोर्चामै खटाउन सक्ने भन्दै चिन्ता प्रकट भइरहेको छ। माओवादी सांसद मीना तामाङले भारतसँग कूटनीतिक पहल गरेर गोर्खा रेजिमेन्टलाई अग्र मोर्चामा नखटाउनका लागि पहल गर्न सरकारसँग माग गरेकी छिन्।
पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाइँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
विगतमा पाकिस्तानसँगको तनावमा भारतले गोर्खा रेजिमेन्टलाई अग्र मोर्चामा खटाउने गरेको दृष्टान्त छ। त्यसो हुनाले सांसद तामाङले नेपाली युवाहरू सेना रहेको गोर्खा रेजिमेन्टलाई अग्र मोर्चामा खटाउन सक्ने भन्दै चिन्ता प्रकट गरेकी हुन्। भारतमा लाखौंको सङ्ख्यामा नेपाली छन्। विभिन्न पेसा व्यवसायमा आबद्ध नेपालीहरूको जीवधनको सुरक्षाका लागि पनि भारत सरकारसँग कूटनीतिक पहल गर्नुपर्ने आवाज संसदमा उठेको छ। उनीहरूलाई द्वन्द्वग्रस्त क्षेत्रबाट सुरक्षित स्थानमा ल्याउनका लागि पहल गर्न पनि सरकारसँग माग भएको छ।
अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतंककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतङ्कवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ।
भारत पाकिस्तानबीच 22 अप्रिलमा भएको पहलगाम घटनापछि तनाव चुलिएको छ। पहलगाममा आतंकवादी समूहले एक नेपाली सहित 26 जनाको ज्यान लिएको थियो। बदलामा भारतले बुधबार सबेरै पाकिस्तान प्रशासित जम्मू कश्मीरको विभिन्न स्थानमा हवाई आक्रमण गरेको थियो। त्यसयता दुई देशबीच सीमा क्षेत्रमा गोलाबारी चलिरहेको छ। पाकिस्तानी सञ्चार माध्यमहरूका अनुसार भारतको हवाई आक्रमण र गोलाबारीका कारण 31 जना पाकिस्तानीको ज्यान गएको छ। कम्तीमा 57 जना घाइते भएका छन्। भारततर्फ पनि 4 जनाले ज्यान गुमाएका छन्। पाकिस्तानले भारतलाई कडा जवाब दिने चेतावनी दिइसकेको छ। भारतीय विदेश मन्त्री एस जयशङ्करले पनि भारतमाथि पाकिस्तानी आक्रमण भए झन कडा जवाब दिने चेतावनी दिएका छन्। यसरी दुई देशबीच तनाव बढ्दा भारतीय सेनामा रहेका नेपाली युवाहरू, विभिन्न पेसा र व्यवसायमा रहेका नेपालीहरूको सुरक्षाबारे चिन्ता थपिएको छ। यस्तोमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई उनका भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन गरेर नेपालीहरूको जीवधनको सुरक्षाको ग्यारेन्टी गर्न लगाउने दबाब पनि बढेको छ। यसअघि उनले पहलगाम घटनाप्रति दुःख व्यक्त गर्दै नेपाल आतंकवाद विरुद्ध रहेको र भारतले आतंकवाद विरुद्ध कारबाही गरेको अवस्थामा नेपालको समर्थन रहने बताएका थिए। बिहिबारको संसद बैठकमा काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि नेपालले भारतले गर्ने आतंकवादी कारबाहीलाई समर्थन गर्नुपर्ने जोड दिएका छन्।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाइँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
दक्षिण एसियाका दुई परमाणु अस्त्र सम्पन्न देश भारत र पाकिस्तानबीच एकाएक तनाव चुलिँदा नेपालले आफ्नो धारणा सार्वजनिक गरेको भने छैन। प्रभावित नेपालले छिटो आफ्नो पोजिसन प्रष्ट पार्नुपर्ने कूटनीतिज्ञहरूको सुझाव छ। यहीबीच माओवादीकै सांसद लेखनाथ दाहाल राजनले भारत पाकिस्तानबीच तनाव बढ्दा नेपालले आफ्नो स्ट्यान्ड प्रस्ट्याउनुपर्ने बताएका छन्।
र पछिल्लो समय भारत र पाकिस्तान बीच उत्पन्न विवादको बारेमा नेपाल सरकारको आधिकारिक धारणा के हो माग गर्दछु। धन्यवाद। लाल सलाम।
यता नेपालले सीमा क्षेत्रमा कडाई गरेको छ। नेपाल प्रवेशमा परिचय पत्र अनिवार्य गरेको छ। शङ्कास्पदलाई नेपाल प्रवेशमा रोक लगाएको छ। सुरक्षा परिषद बैठक बसेको छ। सोही बैठकले सीमा क्षेत्रमा सतर्कता बढाएको छ। यही बीच भ्रमणमा आएको पाकिस्तानी उच्च स्तरीय सैनिक प्रतिनिधि मण्डल भने काठमाडौँमै छ। यसअघि भारतीय सत्ता नेतृत्व दल भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालले पनि भ्रमणमा आएका थिए। द्वन्द्वमा रहेका दुई देशका राजनीतिक र सैनिक प्रतिनिधि मण्डलले नेपालसँग समर्थन खोजेको हुन सक्ने टिप्पणी भइरहेको छ। तर नेपालीहरूको सबैभन्दा बढी चासो भने भारतीय सेनामा कार्यरत नेपालीहरू र विभिन्न पेसा व्यवसायमा भारतमा रहेका नेपालीहरूको सुरक्षाको विषय बनेको छ। उनीहरूको सुरक्षाका लागि सरकारले कूटनीतिक माध्यमबाट पहल गर्न जरुरी पनि देखिन्छ।